शिक्षक सेवा आयोग अध्यापन अनुमति पत्र लाइसेन्स सम्बन्धी महत्त्वपूर्ण प्रश्नहरू लिएर आएका छौँ। तपाईँले पनि हाम्रो युट्युब च्यानल सिएल मिडिया अनलाइनलाई सब्सक्राइब गर्नुहोला। अब लाग्छौँ आजको पहिलो नम्बरको प्रश्नतर्फ। मानव जातिको सम्पूर्ण ज्ञान र अनुभवको उच्चतम बिन्दु नै पाठ्यक्रम हो, यो भनाइ कसको? फ्रेबेल। यसैगरी अर्को प्रश्न रहेको छ, शिक्षक सेवा आयोगले योग्यता क्रम प्रकाशित गर्दा उपलब्ध भएका रिक्त पद सङ्ख्याको कति प्रतिशत उम्मेदवारको नाम प्रतीक्षा सूचीमा राखिन्छ? यसको सही जवाब हो 10%। अर्को प्रश्न रहेको छ, नेपालमा दूर शिक्षाको प्रारम्भ कहिलेदेखि भएको मानिन्छ? यसको सही जवाब 2014 सालदेखि। यसैगरी अर्को प्रश्न रहेको छ, दरबार हाई स्कुल भानु माविमा कहिले रूपान्तरण गरियो? यसको सही जवाब हो 2035 सालमा। यसैगरी अर्को प्रश्न रहेको छ, तर्क र प्रतिक्रिया कुन विषयका सक्षमताहरू हुन्? यसको सही जवाब रहेको छ गणित। नगर शिक्षा समितिको सदस्य सचिव को हुन्छ? सम्बन्धित बिनी। यसैगरी अर्को प्रश्न रहेको छ, ग्रामीण शिक्षा विकास कोषको अध्यक्ष को हुन्छ? शिक्षा सचिव। यसैगरी अर्को प्रश्न रहेको छ, स्थानीय पाठ्यक्रम प्रारूपलाई कति भागमा विभाजन गरिएको छ? स्थानीय पाठ्यक्रम प्रारूपलाई कति भागमा विभाजन गरिएको छ? यसको सही जवाफ हो 9 भागमा। स्थानीय पाठ्यक्रम निर्माण निर्देशिका कहिले जारी भयो? विक्रम सम्वत 2064 सालमा। यसैगरी शिक्षण प्रक्रियाको मूल आधार कसलाई मानिन्छ? यसको सही जवाब हो पाठ्यक्रमलाई। वार्षिक पाठ्ययोजना कसले बनाउँछ? शिक्षकले। अनौपचारिक शिक्षामा कतिवटा शाखा रहेका छन्? यसको सही जवाब हो 7वटा। सिक्नका लागि कच्चा पदार्थ केलाई मानिन्छ? यसको सही जवाब हो परिपक्वतालाई। स्थानीय पाठ्यक्रम कति अवधिसम्म परीक्षण गरिएको थियो? 2061 सालदेखि 66 सालसम्म। स्थानीय पाठ्यक्रम निर्माणमा कुन निकाय जिम्मेवार रहन्छ? स्रोत केन्द्र। स्थानीय पाठ्यक्रम परीक्षण कति जिल्लामा गरिएको थियो? 10वटा जिल्लामा। स्थानीय पाठ्यक्रम परीक्षण कतिवटा विद्यालयमा गरिएको थियो? यसको सही जवाफ हो 50वटा। स्थानीय पाठ्यक्रम निर्देशिका चाहिँ 2064 हामी अगाडि भनिसकेका छौँ। यसैगरी अर्को प्रश्न रहेको छ, स्थानीय पाठ्यक्रम स्रोत सामग्री कहिले जारी भयो? यसको सही जवाब हो 2067 सालमा। यसैगरी अर्को प्रश्न रहेको छ, विद्यालय सुधार योजना कसले पारित गर्दछ? यसको सही जवाब हो विद्यालय व्यवस्थापन समिति विव्यसले गर्दछ। यसैगरी अर्को नम्बरको प्रश्न रहेको छ, डकार सम्मेलनका लागिमा कतिवटा सूचक रहेका छन्? यसको सही जवाफ हो 18वटा। अर्को प्रश्न रहेको छ, राष्ट्रिय प्रारम्भिक कक्षा पढाइ कार्यक्रमका प्रमुख अवयवहरू कतिवटा छन्? यसको सही जवाफ हो 7वटा। यसैगरी अर्को प्रश्न रहेको छ, प्रश्नोत्तर विधिको सुरुवात कसले गरेका हुन्? यसको सही जवाब रहेको छ सुकरातले। यसैगरी अर्को प्रश्न रहेको छ, बहुपाठ्यक्रमको अवधारणा कुन आवधिक योजनादेखि लागू भएको हो? यसको सही जवाब नवौं योजनादेखि। यसैगरी अर्को प्रश्न रहेको छ, विद्यालय सामाजिक परीक्षण समितिको अध्यक्ष को हुन्छ? यसको सही जवाफ हो शिक्षक अभिभावक सङ्घको अध्यक्ष। यसैगरी अर्को प्रश्न रहेको छ, विद्यालय सामाजिक परीक्षण समितिको सदस्य सचिव को हुन्छ? यसको सही जवाफ हो प्रले तोकेको शिक्षक। यसैगरी अर्को प्रश्न रहेको छ, परीक्षा नियन्त्रण कार्यालयमा कतिवटा शाखा छन्? यसको सही जवाफ हो 11वटा। यसैगरी अर्को प्रश्न रहेको छ, अनौपचारिक शिक्षा केन्द्र कहाँ रहेको छ? यसको सही जवाफ हो भक्तपुरमा रहेको छ। यसैगरी अर्को प्रश्न रहेको छ, शिक्षक बढुवाका आधारहरू कतिवटा छन्? यसको सही जवाफ हो 4वटा।